नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। हामीलाई दसैँले झपक्कै छोपेको छ र यो चाडबाड आउने बित्तिकै सबैले सबैप्रति एउटा शुभकामना आदान प्रदान गर्ने, खुसियाली मनाउने र सबैलाई एउटा हार्दिकताले सम्मान गर्ने एउटा चाड हो। र खुसियालीको चाडमा पनि तर हाम्रो स्वास्थ्य जस्तो महत्त्वपूर्ण कुरा भने कतिपय सन्दर्भमा हेलचेक्राइ हुने गर्दछ, असावधानी हुने गर्दछ र स्वास्थ्यलाई ख्याल नगर्दाखेरि चाडबाड नरमाइलो पनि बन्ने गर्दछ। त्यसैले आज हाम्रो कार्यक्रममा हामी दसैँ स्वास्थ्यको बारेमा सन्दर्भमा छलफल गर्नेछौँ। दसैँका सन्दर्भमा हाम्रो स्वास्थ्यमा के कुरामा ख्याल गर्नुपर्छ र के कुरामा ध्यान दिन सक्यो भने अझ दसैँ रमाइलो र दसैँ साँच्चै नै खुसियालीका साथ मनाउन सकिन्छ, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले आज वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर ध्रुवराज अधिकारीलाई स्टुडियोमा निम्ति आएको छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, दसैँले हामीलाई झपक्कै छोपेको छ। दसैँ हामी मनाइ पनि रहेका छौँ। यो कार्यक्रम हामी गरिरहँदाखेरि वास्तवमा चिकित्सकहरूको दसैँ चाहिँ कसरी बित्दैछ, कस्तो हुन्छ चिकित्सकहरूको दसैँ चाहिँ, अलिकति सेयर गरौँ। सुरुवात त्यहाँबाट गरौँ।
अब एट प्रेजेन्ट अहिले नै भन्यो भने चिकित्सकहरू आन्दोलनमा हुनुहुन्छ सबै, र पनि हामीहरूले अरू बेलाभन्दा पनि एक्स्ट्रा टाइम र एक्स्ट्रा कन्सियस किन हुनु परेको छ भने कुनै पनि बिरामीहरू इमर्जेन्सीमा आउनुभयो भने जुन सामान्यतया ओपिडीबाटै गर्न सकिने केसहरू पनि अहिले हामीले इमर्जेन्सीबाटै उपचार दिन परेको छ।
ओपिडी बन्द गर्नुभएको छ।
ओपिडी बन्द छ र अब त्यो बिरामीहरूलाई आइसियुमा राख, भेन्टिलेटरमा राख, इमर्जेन्सी अपरेसन गर, जुनसुकै बेला पनि ओपिडीमा जस्तो जुन अलिकति रिलिफ फिलिङ हुन्छ अथवा इमर्जेन्सीको भिड चाहिँ कम हुन्छ, त्यो अवस्था अहिले छैन। त्यसैले गर्दा डक्टरहरू भनेको अब एक किसिमले मानिसको लाइफ चाहिँ बचाउने आफ्नै ब्रह्मदेखि सकेसम्मको स्किल, नलेज, पावर युज गरेर बिरामीको उपचार र बिरामीको लाइफ चाहिँ प्रोटेक्सनको लागि they are dedicated. Dashain होस्, तिहार होस्, जनै पूर्णिमा होस्, जुनसुकै चाडमा पनि त्यो हुन्छ भने अहिले अरूभन्दा भिन्न के छ भने डक्टरहरू प्लस प्यारामेडिक्स प्लस अरू सबै अस्पतालहरू करिब करिब ठप्प छन् ओपिडीहरू, र इमर्जेन्सीबाटै त्यो भिडलाई यदि सामान्यतया अरू लाइफ थ्रेटनिङ कन्डिसन छैन भने त पछि आए पनि हुने भयो ओपिडीमा, होइन भने अहिले डक्टरहरूको समय अत्यन्त संवेदनशील छ, अरू बेलाभन्दा बढी संवेदनशील छ। र हजुर
भनेपछि डाक्टरहरू अहिले आन्दोलनमा हुनुहुन्छ, खास गरेर सरकारले ल्याएको होइन स्वास्थ्य सम्बन्धी यो जुन ऐन छ, ऐनको विरोधमा अहिले तपाईँहरू आन्दोलन भएका कारणले गर्दाखेरि पनि दसैँ मनाउन छुट्टी ल्याएको जस्तो नि भयो क्या है फेरि।
होइन, एक्चुअली दसैँ मनाउन छुट्टी लिएको होइन, किनभने यो आन्दोलन न दसैँ सुरु भएपछि सुरु भएको हो, न दसैँ अगाडि नै सल्भ नहुने कुरा थियो। अब राज्यको निकायले डिसिजन गर्दाखेरि प्राइम मिनिस्टर भएर यो गर्छु भनेर डिसिजन गरेर स्वाट्ट बाहिरतिर जाने, विदेश भ्रमणमा स्वास्थ्य मन्त्रीले लिखित प्रतिबद्धता प्रधानमन्त्रीलाई म यसरी दिन्छु भनेर डक्टरको अगाडि कमिटमेन्ट गरेर लिखित प्रतिबद्धता दिन नसक्ने, अनि डाक्टरहरूलाई जहिलेसुकै पनि तिमीहरू जाऊ आएपछि गरिदिन्छु भनेपछि अब यो किसिमले के हुन्छ भने अब आएपछि गर्छु भने जहिले पनि उधार। अब अहिले गोविन्द केसीजीले अब आन्दोलन सुरु, अनसन सुरु गरिसक्नु भएको छ, उहाँसँग 12औं पटकसम्म गरेको सम्झौताहरू अहिलेसम्म कुनै पनि कार्यान्वयन भएन। गभर्मेन्टको लज्जास्पद योभन्दा बढी गिर्ने ठाउँ मैले चाहिँ देखेको छैन। नसक्ने कुरालाई सक्दिनँ भन्नुपर्छ, सक्ने कुरालाई गभर्मेन्ट जहिले पनि अब एकजना रिलेटेड व्यक्तिले भन्नुभयो न गोविन्द केसीको आन्दोलनले अहिलेको अब आउने 20 या 22 गते जुन त्यो विधेयक पास गर्ने भनेको हामी नरोक्छौँ, अस्ति कोरम नपुगेर मात्रै हो, र गोविन्द केसीको आन्दोलनले कसैलाई केही फरक पर्दैन। 15 जना डाक्टरहरू एरेस्टेड भए त्यसको एगेन्स्टमा जाँदा भने डक्टरहरूले आफैमा यस सच बदमासी, अब डाक्टरलाई पनि कानुनमा ल्याउने प्रावधानहरू छ, अलरेडी नियम छ, कानुन छ। अब सिधा एउटा कुरा, ड्युटीमा बसेको वर्दीको कुनै प्रहरीलाई हातपात गर्यो भने जेल जानुपर्छ। वकिलहरूले बहस गर्दाखेरि पक्ष प्रतिपक्षमा खुलमखुला सुरक्षित तालले चाहिँ they can debate, तर डक्टरहरूले सुरक्षित रूपमा बिरामीको लाइफ बचाउँछु भन्दाखेरि सेक्युर्ड भएर गर्न नपाउने यो कहाँको कानुन हो? यस्तो कानुन देशमा कहीँ छ भने मलाई भन्नुहोस्।
भनेपछि चिकित्सकहरूले उपचार गर्दाखेरि कोही मान्छे मर्छ, होइन।
हजुर
अहिले तपाईँहरूको समस्या ती नै हो बढी भएर होइन। त्यो यदि त्यसो गरेर मऱ्यो भने जुन खालको क्षतिपूर्ति भराउने जुन ऐनमै व्यवस्था गर्न लाग्यो भन्ने कुराले तपाईँहरू त्रसित हुनुहुन्छ। तथापि चिकित्सकहरूले लापरवाही गर्दैन भन्ने कुरा ग्यारेन्टी त फेरि छैन नि फेरि है।
हो, यो कुरा म हजुरलाई यो प्रति प्रश्न म के गर्छु भने डक्टरहरूले राखेको माग चाहिँ उनीहरूले हामीले बदमासी गरे पनि अथवा हामीले मान्छे मार्ने इन्टेन्सन भए नि अथवा हाम्रो मिस्टेकबाट बिरामी मऱ्यो भने पनि हामी छुट पाउनुपर्छ भन्ने कहीँ उल्लेख गरेको छ, भनेको छ? Where are you? अब यसको जवाब चाहिँ म हजुरबाट चाहन्छु कि के भने डक्टरहरूलाई पनि there is some rules and regulations, कानुन बनेको छ। कोही डक्टरको नेग्लिजेन्स चाहिँ प्रुभड भएमा they have to be penalize, system छ। अब डक्टरलाई एकचोटि अब जेल विदाउट बेल भन्ने जुन कानुन बनाउने भन्ने कुरा भयो त्यो अहिलेसम्म पनि बनाइएको छैन। र डक्टरहरूले अब अहिले त यस्तो आयो, सबभन्दा बढी बिरामी मर्ने इमर्जेन्सी अथवा आइसियु अथवा अपरेसन पछि नै हो। युजल्ली सर्जनहरूलाई पार्टिकुलरली यसको मार कहाँ पर्छ भने धेरै धनाढ्य मान्छेहरू त विदेश जान सक्छन्, उनीहरू ट्रिटमेन्ट गरेर आउन सक्नुहुन्छ। तर जो मिडिल क्लास अथवा लोवर क्लासका पपुलेसनका मान्छेहरू हुन् तिनीहरूलाई विदेश गएर उपचार गर्न सक्ने अवस्था कमैको हुन्छ। र डक्टरले त्यहाँ आफूले सक्छु भने पनि 100% त we are not God, हामीले ट्राई मात्रै गर्ने हो। अब कुनै पनि एउटा नेपाली होस् विदेशी होस्, कसैलाई बिरामीको व्यक्ति होस् अथवा बिरामी छाडेर अरू सर्वसाधारण होस्, त्यसले आफैले आत्मा साँची राखेर भन्न सक्नुपर्छ। कोही डाक्टर त्यस्तो हुन्छ जसले म यो बिरामीलाई म अब मार्छु भनेर लागेको हुन्छ होला, मेरो औषधिले यो बिरामी मरोस् भनेर कसैको त्यो ब्रेनमा सोचेर त्यसरी गर्ने मान्छे कोही छ होला?
खैर अब त्यसो हुँदाखेरि अब के गरिदियो भने तपाईँहरूको समस्या समाधान हुन्छ भनेको अब ऐन कानुनमा तपाईँहरूलाई बाँध्नु भएन होइन, त्यसको अर्थ
जस्ट सोच्नु न। होइन, ऐन कानुनमा बाँधिनु हुँदैन, हामी छाडा हुनुपर्छ भन्ने चाहिँ होइन। ऐन कानुन अलरेडी बनिसकेको छ, डाक्टरको लागि पनि उसमा राख्ने भन्ने, उनीहरूलाई पनि रुल्स रेगुलेसनमा फलो गर्ने भन्ने, तर डक्टरले पनि सेफ वातावरणमा काम गर्न पाउनु पर्यो भन्ने हो। अब इमर्जेन्सीमा कहिले डेड बडी नै आइपुगेको हुन्छ, रिसक्सिटेसन गर्नै पर्यो। अब कहिले चाहिँ अब त्यो इसिजी त गर्नु पर्यो प्रुभ गर्नको लागि, फ्ल्याट छ छैन, कहिले धुकधुकी मात्रै लिएर आउनुहुन्छ। अस्ति भर्खरको घटना, अब रोड ट्राफिक एक्सिडेन्ट भएर मोटर बाइक एक्सिडेन्ट भएर भेनस अस्पताल बुटवलमा एउटा बिरामीको एकजना न्युरोसर्जनले अपरेसन गर्दा गर्दै बचाउन सक्नु भएन। Doctors are not the god. अब त्यो ट्राफिक नियमको उल्लङ्घन गरेको अथवा त्यो दुईवटा जुन एक्सिडेन्ट भयो त्यो पक्षको कमजोरी हो कि त्यो डाक्टरको कमजोरी हो भन्नुहोस् त? त्यो कमजोरी डक्टरको हेमाटोमा भयो, ब्रेनमा भयो।
होइन। मान्छेको सामान्य अपेक्षा त के हो भने हस्पिटल पुगेपछि मेरो बिरामी सन्चो हुनेछन्, मेरो बिरामी त्यहाँ गएपछि निको हुन्छ भन्ने आशले नै जान्छन् होइन।
यस्तो छ, हस्पिटल गएको बिरामीको तिनवटा मात्रै बाटो हुन्छ, एउटा निको भएर घर फर्कन्छ, एउटा रेफर भएर त्योभन्दा बेटर सेन्टरमा जान्छ, अर्को एक्सपायर भएर जान्छ। These are the three ways. अब यो मध्ये अधिकांश हजुर
भनेपछि सबैजना एउटा निको भएर फर्कन्छन् भन्ने आशा गर्नु बेकार भयो भए।
होइन, सबैजना निको अहिलेसम्म भएका छन्, सबैजना 100%। त्यसो भएदेखि सम्पत्तिले मात्रै हुने भए वर्ल्डका सबैभन्दा धनी मान्छे सधैँ बाँचिरहेको देखिएको छ र? एभ्रिवेयर इन the world, अमेरिकाको होस्, युरोपको होस्, अन्यत्रको होस्, अब त्यो बिरामी नै भएर गएको हुन्छ, केही न केही एजिङ प्रोसेसले गएको हुन्छ, डिमेन्सिया भएर गयो होला, अल्जिमर्स भएर गएको होला, अथवा एक्सिडेन्ट भएर गएको होला। एक्सिडेन्ट भएर गएको केसलाई अब त्यो उपचारले मात्रै, डक्टरहरू आफै पनि त मरेका छन् नि। अब कुनै डाक्टर छ जुन बाँचेको बाँचै छ अहिलेसम्म?
त्यही त डाक्टर साहब, अब हामी अलिकता यो एउटा तपाईँहरूको समस्याको कुरा भए होइन, तपाईँहरूको पेसासँग सम्बन्धित रहेको एउटा मैले सन्दर्भलाई जोड्न खोजेको।
हजुर हजुर
खास गरेर अहिले आन्दोलनमा हुनुहुन्छ, अब सबैजना एउटा फेस्टिभ मुडमा छन् होइन। यो आन्दोलनकै बिचमा अब फेस्टिभ मुडमा हुँदा पनि तपाईँहरूको धर्म निर्वाह गर्ने कुरालाई त फेरि बिर्सन मिल्दैन होला है।
होइन, बिर्सिएको पनि छैन, बिर्सनेवाला पनि छैन, भविष्यमा पनि बिर्सिँदैन। त्यसैले
भनेपछि दसैँमा कुनै खालको रोग भयो, कुनै खालको बिरामी पर्यो भन्यो भने चिकित्सकहरूले सेवा दिन्छन्।
इमर्जेन्सी पर्यो भने there is the clause. अब दसैँमा सामान्य खाले झाडाबान्ता भयो, ओभर इटिङ भएर डायरिया भयो अथवा अरू बढी अल्कोहल खाएर अल्कोहलिक इन्फ्लुएन्समा अलिकति माइनर इन्जुरी भयो भने त्यो सेवा पाइन्छ भन्ने कुराको ग्यारेन्टी छैन, तर इमर्जेन्सी छ भने they will get the service.
कस्तो खालको है तपाईँहरूको आन्दोलन पनि होइन। अब सामान्यतः मान्छेलाई मलाई यहाँ दुख्यो यसको उपचार गरिदेऊ न भन्दाखेरि पनि तपाईँहरूको पनि कारण चाहिने भयो है। अब चाहिँ
होइन, डक्टर आफैले
यो परिस्थिति त हुन त तपाईँहरूले भन्दै हुनुहुन्छ सरकारले निर्माण गर्यो होइन, सरकारले यसलाई फेसिलिटेट गरेन भनेर पनि भन्दै त हुनुहुन्छ। तथापि एउटा
ल एउटा पोइन्ट, अब स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलज्यूले डक्टरहरूलाई प्रधानमन्त्री आएपछि म तपाईँहरूको फर्ममा म प्रोसेस चलाउँछु, यसको उसमा गर्छु भनेर मुखले भन्न सक्दा रिटर्न लेख्न किन दिन सक्नु भएन? दाल में कुछ काला है?
होइन, मन्त्रीले भनेको कुरा विश्वास नगर्ने कुरा तपाईँहरूलाई पनि फेरि अर्को समस्या पनि भयो होला नि होइन?
त्यसमा
मन्त्रीले नै दिएको वर्डलाई फेरि पछि फलो गर्नु पनि सकिन्थ्यो होला नि त।
होइन, मन्त्रीले दिएको वर्ड मात्रै होइन, मन्त्री परिषद प्रधानमन्त्रीले शेरबहादुरजीले धेरैचोटि दिइसकेको गोविन्द केसीको सम्झौता 12 पटकसम्म उहाँ आन्दोलनमा जानुपर्ने कि रिटेन सम्झौता नभएर हो र? रिटेनमा पनि त विश्वास गर्न सकिरहेको छैन। अब अहिले जुन बाइपास भएर जुन मेडिकल कलेजहरूलाई सम्बन्धन दिइँदैछ, there is the evidence, यो त एकदम सत्य छ नि। अब ब्ल्याक एन्ड व्हाइटमा आएका कुरा हो नि, ती मुखले मात्रै भनेका होइनन्।
त्यही त, त्यो पाटोलाई हामी अलिकति पर सारेर अब हामी यो दसैँ चाडबाडको बेलामा हामीले स्वास्थ्यको हिसाबले के कुरालाई ध्यान दिने भन्ने कुरामा अलिकति डाक्टर साहबसँग हामी जान्न चाहन्छौँ। सामान्यतः दसैँको बेलामा स्वास्थ्यसँग सम्बन्धित कस्तो खालको समस्याहरू देखा पर्छन् डाक्टर साहब?
एक्चुअली अब दसैँको बेला त दसैँसँग रिलेटेडै कुरा भयो कुरा त अब रोड ट्राफिक एक्सिडेन्ट अत्यन्त बढिरहेछ अहिले। जस्तो दिनको एउटा जस्तो एभरेजमा गाडी एक्सिडेन्ट भइरहेको घटनाहरू हामीले सुनिरहेछौँ। अब हिजो मात्रै पनि यता रामेछापतिर एउटा गाडी जाँदै गरेको बोलेरो जिप गाडी, त्यसमा अब 12-15 जना ओभर स्टाफिङ भएको गाडी चाहिँ ऊ भयो, एक्सिडेन्ट भयो, 6 जनाको स्पट डेथ भयो। भने यो एक्सिडेन्ट हामीहरू डक्टरहरू 24 our alert हुनको लागि एउटा एक्सिडेन्ट हुनसक्छ जुनसुकै समय पनि, र हामीले गएर अपरेसन गर्नुपर्छ, लाइफ सेभिङ प्रोसिड्युरहरू जे गर्नुपर्छ गर्न सकिन्छ भन्ने अहिलेको यो ट्राफिकको अलिकति कमजोरीपन पनि हुन त बेटर छ। अब त्यहाँ पनि विभिन्न कुराहरू होलान्। अब बस व्यवसायीहरूको अलिकति पैसा कमाउने बेला यही छ, ट्राफिकहरूले अलिकति नेग्लिजेन्स भए पनि बढी भए पनि छुट दिउँ बिचरा, दुई किसिमले हुनसक्छ। म दुवै
एउटा यो ट्राफिक एक्सिडेन्टको दुर्घटना जन्ने कुरा भयो होइन, तर हाम्रै व्यक्तिगत कारणले पनि धेरै समस्या आउने देखिन्छ होइन। सामान्यतः मान्छे खानपानको कारणले बढी चिल्लो पदार्थ खाने होइन, जस्तो
होइन, यो त्यसैसँग I'm going to back with that topics. त्यो किन हुन्छ भन्दा पनि अब एक त मान्छेको लङ ड्राइभ, अनिदो, त्यसपछि बिचमा अल्कोहलिक बेभरेजहरू, रक्सी खानु, त्यसपछि ओभर इटिङ, मासुहरू बढी खानु। अब सबै ड्राइभरहरू अथवा सबै मान्छेहरू हेल्दी छन् भन्ने छैन। जस्तो अलरेडी ब्लड प्रेसर हाई भएको व्यक्तिहरू हुनुहुन्छ जसले कोलेस्ट्रोल बढी भएको खानाहरू, मासुहरू भटाभट खान थाल्नुभयो, रक्सी बढी खान थाल्नुभयो भने त्यसले के हुन्छ भने सडनली अब अहिले त धेरैजसोको अफिस त बिदा छ, 24 आवर चल्ने अफिसदेखि बाहेक अफिस बिदा छ। अब बसौँ तास खेलौँ, अब कति ठाउँमा तासै खेल्ला हुन्छ, अब कसैले जुवा नै खेल्ला, अनि त्यसपछि रक्सी नै खाने भयो, त्यसपछि माछा मासु बढी खाने भयो, अन्डाहरू बढी खाने भयो भने डायबिटिज भएकोको पनि रेगुलर खाना मिलेन, सुगर यो प्रेसर हाई हुनेहरूको पनि रेगुलर खाना मिलेन, र अरू बेलाभन्दा अत्यधिक त इष्टमित्रकामा गयो, ल प्रसाद भन्यो, अब आफ्नो कल्चर अनुसार कसैले अब रक्सी नै प्रसादको रूपमा पनि खाने चलन छ, अब कसैले फलफुल मात्रै होला, कसैले अब यति रोटी त खाऊ भनेर दिने हुन्छ, कसैले अब यो फ्राइड आइटमहरू जुन माछा मासुहरू, अब त्योभन्दा नि अत्यधिक त अझ बँदेलकै मासु खाने चलन छ अहिले, चिल्लो बढी भएको।
चिल्लो बढी भयो
यो सबै चिल्लोले गर्दा पहिला सुसुप्त अवस्थामा रहेको रोगहरू फ्लेयरअप गर्ने भयो, बढ्ने भयो, एउटा कन्ट्रोल भइरहेको चाहिँ अनकन्ट्रोल्ड हुने भयो, डायबिटिज अनकन्ट्रोल हुनसक्छ, ब्लड प्रेसर अनकन्ट्रोल हुनसक्छ। तेस्रो त्यो खाइसकेपछि नि पुलिस यहाँ यो एरियामा छैन भनेर अब अहिले यङ भाइहरूले चाहिँ मोटर बाइक पनि तुफान कुदाइदिनुहुन्छ, अब त्यो अन्डर अल्कोहोलिक इन्फ्लुएन्स, अब गाडी नै कुदाए पनि त्यो बाइक कुदाए पनि there is another chance of having the accident. त्यसैले गर्दा हामीले खानपानमा धेरै नै ध्यान दिनुपर्ने हुन्छ।
भनेपछि डाक्टर साहब, जस्तो म मेरो स्वास्थ्य कुन कन्डिसनमा छ होइन, मैले के कुरालाई ध्यान दिने भन्ने कुरा चाहिँ आफूले पनि बढी केयर गर्नु पऱ्यो होइन।
हजुर,
त्यसको अर्थ जस्तो मलाई कुनै रोग छ भने त्यसलाई के के कुरा खाँदा ठिक हुन्छ भन्ने कुराको जानकारी चाहिँ पूर्व जानकारी राख्नु पऱ्यो त्यसको अर्थ।
आफैले गर्ने, हजुर हो नि, हजुर पूर्वजना रेगुलर चेकअप पनि भइरहनु पर्यो। युजल्ली अहिले त हामीहरू मर्निङ वाक पनि धेरै गर्ने नेपालीहरू भइसकेका छौँ, योगा गर्ने भइसकेका छौँ, हेल्थ रेगुलर चेकअप गर्नुपर्छ भने हेल्थमा धेरै अवेरनेस आइसकेको छ। अब योगा भयो, एक्सर्साइज भयो, मर्निङ वाक भयो, अब घरमै बसेर गरिने विभिन्न किसिमका आइटम्सहरू, योगाहरूको उहरू क्लासहरू भयो, यो लिएको कारणले गर्दाखेरि पनि अब म एज सच के भन्न चाहन्छु भने अब खानामा त आफ्नो रोग अनुसार र आफ्नो जस्तो प्रेग्नेन्ट लेडिजहरू अथवा प्रेग्नेन्सी चाहने एक्सपेक्टेन्ट मदर भनौँ, प्रेग्नेन्ट हुन चाहने महिलाहरूले रक्सीहरू एभोइड गर्नु पऱ्यो, पहिलाबाटै खानु भएन रक्सी, वाइन, बियरहरू यो टाइपको, किनभने यसले फिटसलाई पनि असर गर्छ। अब अहिलेको मोडर्न प्र्याक्टिसमा त प्रेग्नेन्ट अब म 2 हप्ता पछि हुन्छु भन्नु छ भने 2 हप्ता अघिदेखिबाटै फोलिक एसिड खाने चलन छ। अब हरेक कुरा प्लान्ट छ अहिले, त्यसैले गर्दा अब कन्ट्रोल्ड भएर खानुपर्ने भयो। अब जस्तो अब भनौँ न प्रसादकै रूपमा कति उहरूमा दिइन्छ भने म अलिकति यो अल्कोहल भयो, वाइन भयो, बियरको बारेमा पनि अब अमेरिकन हार्ट एसोसिएसनले नै प्रुभड गरेकै साइन्टिफिक बेसिसकै कुरा भनौँ।
त्यही त, कति खान मिल्छ कस्तोलाई भन्ने कुरा पनि डाक्टर साहब जोड दिनु।
अब जस्तो 40% हुस्की भनौँ, यो हुस्की 45 ml per day खाएको there is no harm भनेपछि वाइन जुन जसमा अल्कोहलिक बेभरेज चाहिँ वाइनमा 12% हुन्छ, अब यो 150 ml they can take it भने अब बियर जुन रेगुलर बियर हो त्यसमा 5% अल्कोहलिक कन्टेन्ट हुन्छ भने 350 ml, 345 350 ml त्यो एउटा रमाइलोको रूपमा र हेल्थ एपाटाइजर अथवा यो एपेटाइजरकै रूपमा पनि उ गर्न पर्ने सबै कस्तो छ भने हरेक रक्सी, हरेक वाइन, हरेक बियरको सबैको नकारात्मक पक्ष मात्रै हुँदैन, तर हामी आफ्नै नकारात्मक पक्ष के छ भने हामी 45 ml खान्छौँ भनेर अब हाफ क्वार्टर
धेरै धेरै पटक 45 ml खाइदिएपछि त त्यसले असर त गर्ने नै भयो।
हो, हरेक पटकमा 45 हो भने 45 हो भने त सो मेनी 45ले त that's a bad habit कि। अब त्यसैले गर्दा र एक्चुअली उसले अमेरिकन हार्ट एसोसिएसनले नि प्रुभ गरेर के भनेको छ भने 50% पुरुषहरूले भन्दा महिलाहरूले कम अल्कोहल लिनुपर्छ भने जुन मैले एमाउन्ट बताएँ
भनेपछि खानेकुरामा पनि जेन्डर बायस रहेछ होइन, त्यसको अर्थ त।
होइन, यो रेसेप्टरको सेन्सिटिभिटी भयो जुन अल्कोहलले गएर जुन असर गर्ने भयो, मैले भने जुन प्रेग्नेन्टले खानै हुँदैन भने मैले प्रेग्नेन्सी चाहनेले पनि खान हुँदैन भनेर भनेपछि यो मान्छेको फिजिक्स त अलिकति फरक छ नि महिला र पुरुषमा, र त्यो रिसर्च बेस्ड चाहिँ एउटा यो अहिले जुन मैले बताउँदैछु उनीहरूले प्रुभ गरेको कुरा हो भने we have to believe.
भनेपछि Doctor साहब जस्तो अब यहाँनिर हामीले अल्कोहलको कुरा गऱ्यौँ, यसमा बढी गएर चिल्लो होइन, अब अलि मरमसलाको कुराहरू पनि जोडिन्छ होइन, यस्ता कुराहरूमा चाहिँ जस्तो यो दसैँमा बेसिकल्ली बढी मरमसला र चिल्लो भएको मासुहरू बढी प्रयोग हुने गर्छ होइन।
हजुर
तर मासु मात्रै खाएर चाडबाड मनाउँदा हो या अब के गर्ने भन्नुहोस् त, मासु मात्रै बढी खाएर त हाम्रो स्वास्थ्यलाई त्यति राम्रो त नगर्ला भनेपछि अरू के के कुरामा ध्यान दिँदा राम्रो हुन्छ?
होइन, अब म सर्टमा के भने अब हरेक मान्छेले टिका लगाउँदा होस्, जमरा दिँदा प्रसादको रूपमा अल्कोहल र फ्राइड गरेको मासु होइन, फलफुल दिउँ होइन, केरा हुनसक्छ, स्याउ हुनसक्छ, अङ्गुर भयो, अनार भयो, अब a lot of fruits are there, त्यो फ्रुट सबभन्दा राम्रो, त्यो पहिलो कुरा। दोस्रो माछा मासुतिर गइन्छ भने नि fish is the very healthy item, यसमा ओमेगा 3 फ्याटी एसिड भन्ने हुन्छ माछामा, टुना फिस भयो अथवा यो सालमन फिस भयो, तिनीहरूमा त्यो ओमेगा 3 फ्याटी एसिडको काम कोलेस्ट्रोल ट्राइग्लाइसेराइड जुन हाई छ त्यो घटाउने र cardio protective, even heart attack हुन लागेको मानिसलाई पनि अब यसले टु सम एक्सटेन्ट यो माछाहरूले बचाउँछ, माछा यो जुन फिस खाने हेबिटले बचाउँछ। जबकि कोलेस्ट्रोलको मात्रा बढी भएको अब फ्याटी यो मासु नै यो बोसै बोसो भएको खसी भयो, बँदेल भयो, अब चिकनको पनि फ्याट भयो, usually preferable is the fish, त्यसपछि चिकन, त्यसपछि गोट, त्यसपछि पोर्क भनौँ न, यो किसिमले फ्याटको कन्टेन्ट चाहिँ त्यसरी बढ्दै जाने र
तर फिसमा पनि सामान्यत फ्याट त हुन्छ नि होइन।
फिटको फ्याट यस त्यो माछाको जुन फ्याट छ त्यो comparatively that's the benign one, त्यसमा ओमेगा 3 फ्याटी एसिड जुन मैले भनेको छु त्यो फ्याटमा फ्याटी एसिड नै पाउँछ बढी र this is cardio protective, हार्टको लागि, कोलेस्ट्रोलको लागि, ट्राइग्लाइसेराइडको लागि यसले it works in a positive way. त्यसैले गर्दा माछा खानु स्वास्थ्यको लागि अत्यन्त राम्रो छ।
यो सँगसँगै होइन, अब हामीले दसैँ भन्ने बित्तिकै मासै खानुपर्छ भन्ने जुन पहिला पुरानो सोच भयो, सामान्यत यो सँगै हामीले सागसब्जीमा पनि त्यत्तिकै ध्यान दिँदाखेरि होइन अझ ब्यालेन्स डाइट हुन्थ्यो होला होइन।
हजुर, सागसब्जी बढी खाने बित्तिकै कन्स्टिपेसन हुँदैन, किनभने सागमा सेलुलोज भन्ने जुन तत्त्व हुन्छ त्यो गाईबस्तुले मात्रै पचाउन सक्छ, मान्छेले त्यो डाइजेस्ट गर्न नसक्ने हुनाले कोलोनिक क्यान्सर त्यो चाहिँ कम हुन्छ भन्ने रिसर्च प्रुभ छ, कन्स्टिपेसन हराउँछ। दोस्रो लसुनहरू भयो, लसुन बढी भएको लसुन खाने अथवा अब यसमा एन्टी क्यान्सर नै तत्त्वहरू विभिन्न आइडेन्टिफाइड भइसकेको छ। र अब हामीले ग्रिन लिफी भेजिटेबल, त्यसपछि यो साइट्रिक एसिड, अक्जालिक एसिड, यो जुन गोलभेडा भयो, अब दालमा पनि यो कागती भिटामिन सीको रिच सोर्स हो कागती, त्यसले जिन्जिभाइटिसहरू हुनबाट जोगाउँछ भिटामिन सी, अब बिरामीको प्रतिरोध शक्ति बढाउँछ, त्यो भयो। अब माछा यसच भनिहालेँ मैले भने त्यो किसिमले। र अब अन्डाको कुरामा गयो भने अन्डाको सकेसम्म भित्रको पहेँलो भाग नखाउँ, that's the rich source of cholesterol, white part चाहिँ खाने। अब त्यो गऱ्यो भने अब आफूले आफ्नो स्वास्थ्य भनेको आफ्नै हातमा हुन्छ बचाउने। अब कुनै रोगहरू त्यस्तो छ जुन बाबुआमाबाटै आउने, we cannot change the father and mother, अब बाबुबाजेलाई चेन्ज गर्न सक्ने कुरा भएन र आफ्नो एजलाई कन्ट्रोल गर्न सक्ने कुरा भएन। अरू त आफ्नो डे टु डे खाने ह्याबिट र हामीले डे टु डे गर्ने एक्सर्साइज प्लस अब बढी टेन्सन नलिने, अब बढी एकहोरो कुरामा लागिराखेर अब विभिन्न किसिमको मानसिक रोगहरू चाहिँ डेभलप नगर्ने, त्यो हो भने त मान्छेको अब अहिले त मेडिटेसन भनेर धेरै मान्छेहरू शान्ततिर लाग्ने भन्ने पनि त्यता पनि लागे भनेपछि अब स्वच्छ जीवन, उच्च विचार, सादा खानपान, अब त्यो गरेर बढ्यो भनेदेखि त मान्छेको हेल्थ पनि राम्रो हुन्छ, लाइफ एक्सपेक्टेसन पनि बढ्छ, एक्सपेक्टेन्सी पनि बढ्छ र हेल्थको लागि हुने खर्च पनि कम हुन्छ र अरू विभिन्न किसिमको समाजमा हुने विकृतिहरू पनि कम हुँदै जान्छ।
त्यसो हुन सक्यो भने सामान्यत हामी यो फेस्टिभ मुडमा हामी छलफल गरिरहेको भएर यो दर्शकहरूको चाडबाड पनि साँच्चै नै रमाइलो हुन सक्ला होइन।
हजुर,
भनेपछि बुँदागत रूपमा हामीले यति लामो कुरा गऱ्यौँ, तर एउटा समग्र रूपलाई हेर्ने हो भने चाहिँ के के गरियो भने हामी चाडबाड साँच्चै रमाइलो गर्न सक्छौँ? डाक्टर साहबले बुँदागत भनिदिनुहोस् त।
एटलिस्ट हामी रेगुलर पानी बिहान उठेर पानी 1-2 लिटर पिउने गरौँ, किनभने पानीले किडनीलाई सफा गर्ने, युरिया क्रियाटिनिनको लेभल घटाउने, किडनीको फङ्सन राम्रो हुने हुन्छ। पानीको अर्को फाइदा भनेको पानी टन्न खायो भने खाना कम रुच्छ, ओभर इटिङ हुँदैन। एउटा कुरा पानीको मात्रा प्रशस्त खाने। दोस्रो फलफुल प्लस हरियो सागसब्जीमा बढी जोड दिने। र तेस्रो हामी होल नाइट नबस्ने, जेसुकै भए पनि रमाइलो भनेर कोही तास खेलेर बसौँला, कोही रक्सी खाएर बसौँला, कोही कहीँ कुनै उसमा गए पनि होल नाइट निद्रा नपुर्याएर नबस्ने। त्यसले गर्दा ब्रेनको फङ्सनिङ चाहिँ अल्टर्ड हुन्छ अनि अनिदो बस्ने मान्छेलाई। अनि चौथो कुरा हामीले रेगुलर जुन एक्टिभिटी गरेका छौँ, पहिलाको ट्रेडिसन हेऱ्यो भने दसैँमा पिङ खेल्ने भन्छन्, त्यो that is a scientific way to reduce the weight. धेरै खाइरहेको हुन्छ मान्छेले, पिङ खेल्दा त पसिना आएको हुन्छ, त्यो अब राँटी पिङहरू मचाउनु पऱ्यो, घुमाउने, त्यो बेला पनि एक्सर्साइज भएको हुन्छ, लट्ठे पिङमा पनि एक्सर्साइज हुन्छ भने। र अब अहिले जस्तो मर्निङ वाक गर्नेहरूको थुप्रो व्यक्तिहरूको जुन चाहना अहिलेको रेगुलारिटी छ, त्यो चाहिँ सकेसम्म मेन्टेन गर्ने, नछोड्ने। अब खानपान अलिकति बढी भए पनि यो हाम्रो डेली रुटिन वर्कलाई नछोड्यो भने र खानामा कन्ट्रोल गर्यो, रक्सी नै नखाइ नहुनेले पनि एकदम लिमिटेड जुन मैले भने त्यो अनुसार एउटा रमाइलो लागि नै खाने हो। हामीले कति देखेका छौँ रक्सी अलिकति बढी खाएपछि कुटपिटै गर्ने, हातै छोड्ने, मुखै छोड्ने, रिलेसनै बिग्रने। त्यो किसिमसँग म भन्छु कि रक्सी भनेको मान्छेले खाने हो, मान्छेलाई रक्सीले खानु भएन, रमाइलो पो गर्ने हो त। दसैँमा सबैको एउटा दुर्गा भवानीले सबैलाई सद्बुद्धि दिएर सबैको एउटा पुरानो समयदेखिको एउटा मित्रता जुन थियो बिचमा ब्रेक भए पनि टिकाको माध्यमले एउटा भावनात्मक रिलेसन एउटा नजिक आउने चाडको रूपमा चाहिँ यो दसैँ मानिन्छ। अब यही दसैँलाई दशाको रूपमा परिणत गर्न त भएन नि, र त्यो हो आफै सचेत हुनु पर्यो।
त्यसका निम्ति आफैले नै सचेतता।
र हरेक कुरामा अब अति too much is everything bad है, अति दर्पे हता लङ्का भन्छ, अति घमण्ड गरेर रावणको कारणले गर्दा उता लङ्काको चाहिँ त्यो गति भयो। अति रूप भएको हुनाले सीता हरिण भन्ने यो हाम्रो धर्मशास्त्रले बताएको छ कि अति दान गरेर चाहिँ अब अर्को उसलाई पाताल जानु पर्यो, you know about it भने हरेक कुरामा अति चाहिँ गर्नु हुँदैन। हामीले लिमिटेड भएर लिमिटेड मात्रामा सबै कुरा गऱ्यो भने दसैँ सम्भवतः सबैभन्दा इन्जोएबल र क्लाइमेट पनि त्यत्तिकै राम्रो हुन्छ दसैँको। र घुमफिर गर्ने साथीहरू घुमफिर गर्न जानुहुन्छ, बस्ने साथीहरू रमाइलो गर्नुहुन्छ, एक आपसमा विदेशका स्वदेशका मित्रहरूसँग शुभकामना आदान प्रदान हुन्छ, भेटघाट हुन्छ, त्यो र आफ्ना आइडियाजहरू सेयरिङ हुन्छ। र अब अर्को कुरा, यदि साइन्टिफिक बेसिसको कोही हुनुहुन्छ भने अथवा अब साइन्स एन्ड टेक्नोलोजीको साथीहरूले आफ्ना साइन्स एन्ड टेक्नोलोजीका कुराहरू पनि खालि नेटमा र उसमा भन्दा रियल्ली फेस टु फेस भएर चाहिँ आइडियाजको एक्सचेन्ज हुन्छ। टेक it positively के र make a environment in positive way. र अब सम्भवतः अब डक्टरहरूको आन्दोलन पनि अब दुर्गा भवानीको उसले होस् अथवा उहाँको अनुग्रहले होस् अथवा पोलिटिसियनको या डक्टरहरू हामी सबैको बिचको दसैँपछि चाहिँ
दसैँपछि पक्कै नै सफल होला भन्ने अपेक्षा गरौँ होइन। हुन्छ डाक्टर साहब, दसैँको यहाँलाई पनि शुभकामना छ।
राम्रोसँग सञ्चालन होस् चाहिँ।
यहाँलाई समय दिनुभयो संवादका लागि, यो एकदम रमाइलो दसैँ संवाद गरिदिनु भयो, यहाँलाई धन्यवाद छ।
ल, एबिसी टेलिभिजन प्लस यो टेलिभिजनको इन्टरभ्यू सुन्ने सम्पूर्ण देशवासी र विदेशमा रहने सबै शुभेच्छुक मित्रहरूमा पनि मेरो तर्फबाट विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र स्वास्थ्य गेन होस्, लस नहोस्, डिटोरिएट नहोस् भन्दै बिदा हुन्छु।
Thank you doctor साहब। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर ध्रुवराज अधिकारीसँग, खास गरेर दसैँको स्वास्थ्य कसरी दसैँलाई रमाइलो ढङ्गले मनाउन सकिन्छ, दसैँमा हामीले के कुरामा ध्यान दिन सक्यौँ भने अझ स्वास्थ्यका हिसाबले हामी अत्यन्तै राम्रो ढङ्गले हाम्रो स्वास्थ्य अगाडि बढाउन सकिन्छ, हाम्रो दैनिकी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्णलाई बिदा दिनुहोस्।